अङ्कल, मलाई टिकटक चलाउन मोबाइल लिएर आइदिनु है।
हस् छोरी हस्, राम्रोसँग पढेर बस है। बाई।
बाई।
बुढा, तिमी त विदेश गएको होइन, किन फर्केर आयो?
बुढी, कस्तो पानी प्यास लागिरहेछ, एक गिलास पानी खाऊँ न।
मलाई भन न के कुरा हो?
भने त कस्तो पानी प्यास लागिरहेछ, एक गिलास पानी खाऊँ न।
ल एकछिन बस्दै गर, म लिएर आइहाल्छु।
बुढा, खास कुरा के हो? विदेश जान्छु भनेर त्यत्रो ऋण लिएर गएको मान्छे किन फर्केर आउनु भएको?
बुढी, कसरी भन्नु म तिमीलाई, भन्न पनि सकिरहेको छैन।
भन न, कि लगेको त्यत्रो पैसा सहरमा केटीसँग मोज गर्न सक्यौ?
बुढी, सब पैसा मेन पावरले खाएर भाग्यो। भोलि टिकट लिन आउनु भनेर टिकट लिन गएको, जाँदा त मेन पावर नै बन्द। मैले त तिमीलाई भनेकै हो राम्रोसँग बुझेर जानुपर्छ भनेर। तिमीले नै मेरो चिनेको मान्छे राम्रो हुन्छ भनेर पठायो, लास्टमा त्यत्रो पैसा डुब्यो।
मेन पावरले खायो कि तरुणले लुटेर गयो, त्यो त थाहा भइहाल्छ नि।
तिमीलाई ममाथि विश्वास छैन र? तिम्रै खुसी, तिम्रै सपनाहरूको लागि त म विदेश जान लागेको थिएँ नि। तर के गर्नु, सब पैसा खाएर भाग्यो चोरहरूले।
के रे के रे, हाम्रो बाबुको पैसा सबै खाएर भाग्यो रे?
हो भाउजू, दलालले सब पैसा खाएर भाग्यो।
अनि पुलिस केस गर्नु भएन हजुरले?
आधार नै नभएपछि कसरी केस गर्नु भाउजू? उसको आफ्नो मान्छे भनेर सब विश्वासले काम गर्यो, लास्टमा घर न घाटको बनाइदियो।
फेरि नगर्नु बाबु, बेलुका दाइले कल गर्नुहुन्छ, म दाइसँग कुरा गर्छु न, दाइलाई पो यसबारेमा केही थाहा छ कि।
हुन्छ भाउजू। अनि बाआमा कता जानु भएछ?
कहाँ जानु नि हजुरको बाबा आमा? छोराले टन्न पैसा कमाएर ल्याउँछ अनि बसी बसी खाउँला भनेर ससुरालीतिर गएको छ।
बुढी, तिम्रो बोल्ने तरिका यही हो?
मैले बोलेको यो घरमा कसलाई चाहिँ मनपर्छ र?
होस् बाबु, नकराउनु, हजुर थाकेर आउनुभएको होला, बरु जाम हिँड्नु, खाजा बनाउँछु म, खाऊ।
हस् भाउजू, हिँड्नु। भोक पनि लागिरह।
के छ हौ रामे?
ठिक छ यार, बस गफ गरौँ।
ठिक छ नि यार?
होइन हो, त्यो गोरे विदेश जान्छु भनेर गएको थियो, किन फर्केछ?
हो नि, खुब विदेश गएर कमाएर आउँछु भन्थ्यो, फर्केर आएछ।
खास किन फर्केर आएछ?
के हुनु नि यार, त्यसको बुढी त खुब पल्लो गाउँको काजीको छोरासँग पल्केको थियो, त्यही थाहा पाएर आयो होला नि।
त्यत्रो पैसा खर्च गरेर गएको मान्छे केही न केही नभए त किन फर्केर आउँथ्यो?
ह्या मुला, त्यसले विदेश गएर कमाए पनि हामीलाई दिने होइन, हामीलाई के को बाल।
जे भयो नि एउटै गाउँठाउँको कुरा के रहेछ भनेर त बुझ्नु पर्यो नि।
ल ल, त बुझेर बस्दै गर, म गएँ कामतिर। फेरि काम नगरिकन घरमा गयो भने आमाले बसी खान दिँदैन।
ल ल जा, म पनि कान्छी साहुको मेला जानु छ।
ल ल, बेलुका भेटौँला जक्सनमा।
ल ल ल यार।
ओइ इस्ना, कता हिँडेको नि ठुस्किँदै?
कहाँ हुनु नि, मर्न हिँडेको नि।
होइन, तँलाई के भएको? बुढो विदेश जाने बित्तिकै भाउ बढ्यो क्या?
गएको भए त भाउ बढिहाल्थ्यो नि, फर्केर आइहाल्यो। ल ल, म गएको फुर्सद छैन मलाई।
के तालको केटी रहेछ।
भाउजू, म यसो गाउँतिर गएर आउँछु। बुढी आएर सोधी भने गाउँतिर गएको छु भन्दिनँ है।
हजुर पनि आउनु भ्याएको छैन, गाउँ चार्न जान पनि यसो थकाइ लागेको होला, भोलितिर गए भइहाल्छ नि।
होइन भाउजू, यसो टेन्सन पनि भइरहेछ, यसो साथीहरू पनि भेटेर आऊँ कि भनेर।
खै मैले के भन्नु र बाबु, हजुरको बुढी पनि रिसाएर गइहाले।
थाहा छ भाउजू, त्यसको रिस त्यस्तै त हो नि। आउला नि बेलुकासम्म रिस मरेसी।
जान चाहिँ कहाँ कहाँ हो, गाईबस्तु भएकै छन्, एक भारी घाँस लिएर आएको भए नि हो नि।
होस् भाउजू, छोडिदिनु, भनेको लाग्ने भए पो। अहिले आएर म काटौँला नि।
हस् बाबु, चाँडै आउनुहोस् है।
हस् भाउजू हस्, म चाँडै आउँछु। साउने, एउटा चुरोट दिनु न।
हजुर, कुन चुरोट होला?
पाइलट।
किन दाइ, अरू केही पर्छ कि?
पर्दैन, खाने भयो भने म मगाउँछु नि ल।
हुन्छ हस्।
त्यत्रो पैसा पनि फसिहाल्यो, अब कसरी तिर्ने होला? यहीँ के गरौँ भने पनि दिनको 400-500 आउँछ, त्यतिले त त्यत्रो ऋण कसरी तिर्ने? साथीलाई बोलाउनु पर्यो, त्यससँगको केही आइडिया छ कि? लक्ष्मण कहाँ छस् त?
कता हुनु, घरमै छु। अनि त कता छस्?
म यहीँ त्यो अस्ति नै हामी बस्थ्यौँ नि साइली बहिनीको भट्टीमा।
अनि विदेश गएको होइन र त?
हो, तर
तर के भयो र?
आइज न, यहीँ आएपछि कुरा गरौँला कि सबै।
ल ल म आइहालेँ।
साउने, एक गिलास लोकल दिनु न।
हजुर।
के छ हौ तेरो हालखबर?
के हो यार, बस्नु।
अलि उता सानो बसौँ।
तनावै तनाव भयो यार,
के भयो भन्न, विदेश गएको थिइस् त, फर्केर आएछस्।
खै के भन्नु यार, सब पैसा मेन पावरले खाइदिइहाल्यो, अनि कसरी जाने त विदेश?
होइन के भन्दैछस्?
हो यार, म जे भन्दैछु ठिक भन्दैछु, सब पैसा डुब्यो यार, त्यत्रो ऋण छ, अब के गर्ने होला? तँसँग केही आइडिया छ कि भनेर मैले तँलाई बोलाएको।
अनि परिवारलाई खबर गरिनस् त?
त्यही त हो नि, तँलाई हाम्रो देशको अवस्था थाहा छ नि, त्यही माथि आफूसँग केही प्रमाण थिएन, कसरी गर्नु त अनि?
अनि तेरो तँ गएको कम्पनीमा कतिजना थियो साथीहरू, कोही थिए?
थियो 5 जना।
अनि त्यो साथीहरूले केही गरेन त यो अवस्था आउन्जेलसम्म?
त्यही त हो यार, ठगिने भनेकै हामी जस्तो सोझा साझा त हो नि, बाठा त कहाँ ठगिन्छ र।
ल ल तनाव लिनु पर्दैन, मेरो फुपूको छोरा भाइ पत्रकार छ, म उसलाई बुझ्छु नि, केही गर्छ कि उसले।
साउने, एक गिलास थप्नु त।
हजुर।
कति धेरै पिराएको भने अब टेन्सन लिएर हुन्छ त? समस्या जे नहुन थियो भइहाल्यो, यसको बारेमा त सोच्नुपर्छ नि। पिएर मात्र त यसको समाधान नहोला क्यारे।
अरूभन्दा नि हामी सँगै आएको साथीको आमाको क्यान्सर रहेछ यार। त्यही आमाको क्यान्सरको उपचार गर्नको लागि भक्कु जग्गा जमिन धितो राखेर ऋण निकालेर आएको रहेछ। अब उसको को के हुने हो यार, त्यही तनाव लागिरहेछ।
अब धेरै नसोच, धेरै सोचेर काम पनि छैन, ढिला पनि भइसक्यो। अब निस्क्यौँ, म बेलुका घरमा पुगेर सबैतिर बुझ्छु अनि म कल गर्छु नि। अब निस्क्यौँ है।
ल ल जा।
सानी, कति पैसा भयो हाम्रो?
हजुर। 100 रुपियाँ।
छ तँसँग?
छ यार, के झ्यापा त सोचेस् कि म कहिले झ्याप हुन्छु र। गएँ साउने, बाई।
ल हुन्छ, हामी जान्छौँ है त।
बाई।
भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु नानी, आज कताबाट हाम्रो घर आउनुभयो नि?
त्यही त भाउजू, घरको काम सबै आफैले गर्नुपर्छ, कहिले फुर्सद हुन्छ र मलाई?
त्यही त नानी, काम भने कहिले सकिन्छ र, कहिलेकाहीँ फुर्सद मिलाएर यसो आउनु नि।
त्यो त हो। अनि दाइको चाहिँ के छ नि खबर भाउजू?
त्यही त नानी, के हुनु नि, अर्काको देशमा 18 घन्टा काम गर्नुपर्छ। बाबु पनि विदेश जाने भनेर जानुभएको थियो, मेन पावरले पैसा खाइदिएर आइहाल्नुभयो। ऋणमाथि ऋणै ऋण।
ए गोरे दाई पनि फर्किनु भयो?
नानी, आज बिहानै आउनुभएको छ। के गर्नु, भगवान्ले पनि हामी गरिबलाई नै ठग्दो रहेछ।
ल ल भाउजू, अहिले म गएँ, पछि कुनै दिन टाइम मिलाएर आउँछु नि।
बस्नु न, म चिया बनाउँछु, चिया खाएर जानु।
ल ल भाउजू, कुनै दिन आउँला नि है।
ल ल नानी, आउँदै गर्नु नि।
ल ल हुन्छ हुन्छ।
लक्ष्मण, कताबाट आइस यार, निराश छस् त।
के गर्ने यार, भर्खर गोरेलाई भेटेर आएको।
गोरे, त्यो त विदेश गएको होइन भने।
अँ हो, तर सबै पैसा मेन पावरले खाइदिएछ यार।
के भन्छ, त्यत्रो खर्च गरेर युरो कन्ट्री जान्छु भन्दै थियो त।
खोइ हाम्रो देश नेपाल त हो नि, ठगीको कहाँ कमी छ र? आफ्नोले आफ्नैलाई लुटिरहेको हुन्छ।
मैले त्यसलाई भनेकै हो, त्यत्रो पैसा खर्च गरेर विदेश नजा भनेर। त्यही पैसाले नेपालमा केही व्यवसाय गरेको भए राम्रो हुन्थ्यो भनेकै मानेको होइन।
त्यो पनि जान कहाँ खोजेको थियो र? यो सब त्यसको बुढीले गर्दा हो।
त्यो त हो यार, सबै बुढी पीडित। मेरो पनि अलिकति ढिला गयो कि घरमा किचकिच किचकिच सुरु हुन थालिहाल्छ भने।
छोड यो सब कुरा, अब हामी त्यसलाई साथ दिनुपर्छ।
भइहाल्छ नि यार, साथीको लागि त यो ज्यान हाजिर छ नि।
ए ल ल, भोलि सबै भेटेर कुरा गरौँला।
ल ल, भोलि कल गर्न, गोरे हामीसँगै बसेर गफ गरौँला, हुँदैन?
ल ल हुन्छ, म पनि गएँ अहिले।
ल।
कता गएर आउनु भएको आन्टी?
कता हुनु नि, तिम्रै घरतिर गएर आएको नि। तिम्रो घरमा त अङ्कल आउनु भएको रहेछ नि।
हाम्रो अङ्कल रे? हाम्रो अङ्कल त विदेश जानु भएको थियो नि आन्टी, यति चाँडो आउनुभएछ?
अँ नानी आउनु भएछ अङ्कल, मेन पावरले पनि ठग्यो भन्दै हुनुहुन्थ्यो तिम्रो मम्मीले।
आन्टी, यो मेन पावर भनेको के हो?
हे भगवान्, कसरी सम्झाउँ म तिमीलाई, घर गएर सबै अङ्कललाई सोध है।
ल ल आन्टी, अङ्कलले कति धेरै चक्लेट र खेलाउन ल्याइदिनु भएको होला मलाई, म त गएँ है।
ल ल राम्रोसँगले जाऊ, बाटोमा लड्ल्यौ।
हस् आन्टी, बाई।
ल ल बाई बाई। ओहो, कता गएर आउनु भएको टुप्पी दाइ?
के रे के रे, टुप्पी पनि दाई पनि? म भने तिमीलाई मायाले हेर्ने, तिमी भने दाई।
हे दाइ पनि कति जिस्किन सक्यो होला।
यति राम्रो मान्छे देखेपछि नजिस्केर के आँखा सपेर हिँडौँ?
त्यस्तो होइन दाइ।
ल फेरि दाई
ल ल दाइ, यसरी कुरा गरेको देख्यो भने गाउँलेले कुरा काट्छन्।
देखे के हो त?
तपाईँ पो केटा मान्छे, हामी केटी मान्छेलाई कहाँ सजिलो हुन्छ र दाइ, कुरा बुझ्नु न।
कुरा बुझेकै छु नि।
भाग्यले ठगेपछि यस्तै हुँदो रहेछ।
हेर्नु बाबु, भाउजू भनेको आमा सरी हुन्छ, टेन्सन नलिनु, त्यही भएर भन्दैछु। जे हुनु भइहाल्यो, छोडिदिनुहोस्, केही उपाय लगाउँला नि।
भाउजू, म आफैलाई आफूलाई कसरी सम्झाउँ? म मनलाई त सम्झाउँछु, तर बा आमाको त्यो सपना अनि साउको त्यो ऋण कसरी सम्हाल्नु भाउजू? म आफूले आफूलाई कसरी? अब के होला र? केही गर्छु भनेर हिँडेको बेलामा यस्तो भइदियो। अब म मर्छु होला भाउजू, बाँच्दिनँ।
बाबु, के भन्नुभएको? नरुनु न, हामी छौँ त।